यो त्रिकुटा गुरुधाम परिसरमा यो प्रकृति मातासँग क्षमाप्रार्थी हुँदै, किनभने हामीले हजारौँ त्यही दसौँ हजारौँ बरपिपलहरू ध्वस्त बनाउनु परेको छ यो एसियन हाइवे लगायतका हाइवेहरूको कारणमा।
खोइ पिपलमा उता जाउँ न।
हामीले बिर्तामोडभन्दा के धरानदेखि नै काँकरभिट्टासम्मका, विराटनगरदेखि काँकरभिट्टासम्मका, त्यसका लागि हाम्रो विशेष गरेर आमाले यो बरपिपल, बर र पिपलको
त्यहीबाट हल्लाउँदै हिँड्नु न आमा। घुम्नु न आमा, यस्तो दाहिनेपट्टिबाट घुमेर जानु त। अब हिँड्न चाहिँ बिस्तारो सक्नु। यताबाट दाहिनेबाट कता हो? दाहिने, यता, यतापट्टिबाट, यता आमा, यतापट्टिबाट।
बरपिपल रोप्ने भनेर चाहिँ यहाँ सङ्कल्प लिनुभयो।
हो त्यताबाट हो, त्यही त हजुरआमा हिँडेपट्टि हो।
अब रोप्नुभन्दा पनि यसलाई हुर्काउनु।
घुम्नु
हाम्रो हजुरआमा 99 वर्ष, 100 नै भनौँ न, मा हुनुहुन्छ र हामी पनि यहाँनिर सहभागी छौँ।
एक फन्को मार्नु।
अब यसलाई अझै यो यसलाई पवित्र हाम्रो हजारौँ वर्षसम्म टिक्ने हो। र अब यहाँ सैसाब हुनुहुन्छ यहाँ सशस्त्र प्रहरी बेस क्याम्पबाट। पुरानो सैसाबको पनि हामी सम्झिराखेका छौँ।
खोइ यता यता।
भयो भयो,
उहाँको योगदान पनि यहाँको पर्यावरणको क्षेत्रमा महत्त्वपूर्ण छ।
अब भयो बुवा,
त्यस्तै गरेर हाम्रो केशव दाहाल, हाम्रो यो नमुना साबुसको अध्यक्ष, उहाँको झन् ठुलो एउटा चाहिँ परियोजना नै छ यहाँ चाहिँ इको टुरिज्म, एउटा चाहिँ पर्यापर्यटनको यो क्षेत्र बनाउने भन्ने, अनि यसलाई सहयोग गर्छ होला भन्ने लागेको छ हाम्रो यो त्रिकुटा गुरुधाम परिसरले। हामी स्वज्ञान शिक्षा परम गुरुले बनाउनु भएको जुन एउटा कोर्स अनुसार 6 दिने कोर्स गरेपछि यसमा
अब भयो, अब टिको लगाइदिनु आमा।
आमालाई त के लगाइदिनु, तिलक ल्याइएको छ नि अर्को।
चाहिँ ध्यानहरूको अवस्था बन्छ, ध्यानहरू सिक्ने, त्यतातर्फ अगाडि बढ्ने त्यस्तो किसिमको छ। यो गुरु परम्परामा आधारित भएकोले गर्दाखेरि
अब
उता फोटो आफ्नो
गुरुप्रति भक्तिभाव र त्यस पछाडि
हजुरआमा यता बुवालाई लगाइदिने एउटा,
उता फेर्नु न उता।
आफ्नो शरीरको सूक्ष्म शरीरको ज्ञानहरू लिने अनि मात्रै चाहिँ ध्यानको तर्फ लाने भन्ने त्रिकुटा गुरुधामको त्यस्तो किसिमको रहेको छ।
अरूलाई पर्छ त पर्दैन, बुवा छोरी ज्वाइँलाई मात्रै लगाइदिनु उता। यता उहाँ लाउनु न टिको।
आमाले टिको लगाइदिँदै हुनुहुन्छ।
लु
र यो पर्यापर्यटनको धेरै ठुलो चाहिँ सम्भावना हामीले यहाँनिर बुझेका छौँ।
अब झन्
पर्यापर्यटनको बारेमा हाम्रो केशव दाहाल के के छ यसको सानो डिजाइन भनिदिनु न, म यो 2-3 मिनटको युट्युबमै हाल्छु कि।
आशीर्वादै लागोस्।
यो हामीहरूको पर्यापर्यटन अन्तर्गत यसपालि चाहिँ झाडी सरसफाइ भएको छ।
यहाँ त भयो कि यहाँ छोरीलाई भनेको कता कता
यसलाई पनि हामीहरूले यो नक्षत्र वाटिकाको रूपमा
लखेर
लु मेरो भाइले सधैँ सधैँ वनको अध्यक्ष खान पाओस्, यसकै पालामा जे जे हुनु होस्, बाबु पनि ठुलो कर्म पुगियोस्।
विकास गरेर लिएर जाने भन्ने एउटा योजना रूपमा अगाडि बढिरहेछ। कागजपत्रहरू चाहिँ अब तयारी अवस्थामा चाहिँ यसलाई कसरी चाहिँ गर्ने, डिपिआर गर्ने भन्ने सम्बन्धी हामीहरू त्यस अहिले यो प्रारम्भिक चरणमा छौँ।
यता राजुलाई पनि लगाइदिनु।
छोरीलाई टाँसिदिनु
ए
अब डिपिआरको अब भइसकेपछि चाहिँ कसरी यसलाई मूर्त रूप
भनेको।
व्यवस्थित गर्ने।
दिएँ त बडुवाको आशिक।
दिने, कसरी चाहिँ भन्ने कुरो छ। यसमा बोट बिरुवा चाहिँ हालेको
ए
कस्तो हौ
छैन यो घेराबाराको अलिकति समस्याले गर्दा।
जिउनुले बास भने
यो पोखरीहरू पनि अत्यन्तै सुन्दर यहाँ बनिसकेको छ, हामीले देख्यौँ होइन।
क्या गरौँ है भगवान्ले
यो पनि पर्यापर्यटनभित्रकै कुराहरू होइन सबै?
लागेको सोध्न लागेको।
पर्यापर्यटन चाहिँ जम्मै पोखरी, नर्सरी, बेलघारी, हामीहरूको तल्लो पोखरी, माथिल्लो
अब
लु त्यो प्रसादी ए साइला, त्यहाँ
पोखरी जम्मै पर्यटन अन्तर्गतकै कामहरू हो।
ए हजुर हुन्छ।
सही साहबहरूलाई त्यो प्रसादी बाँड त।
हजुरआमा, लु भन्नु त, कति 99 वर्ष पुग्नु भयो होइन हजुरआमा? भन्नु त आज यो कस्तो लाग्यो तपाईँलाई यस्ता रुखहरू रोप्ने काम?
आज यो छोरी जेठी छोरीले बरपिपल रोपी यहाँ चौरमा आएर माथि। अब यो चाहिँ मैले थाहा छैन, अलिकति किनेर रोपी कि नकिनी रोपी त्यसले पत्तो पाएको छैन।
किनेर रोपेको किनेर।
किनेर
अनि म हेर्न भनेर आएकी अहिले यहाँ गर्दैछ मेरो।
हजुरआमाहरूले हुर्काउनु भएको परको बरपिपल पनि त निकै राम्रो थियो नि। अहिले
अहिले म तर बिहे गरेँ मैले त त्यो बरपिपलको।
बरपिपलको बिहे पनि गरिसक्नुभयो हो त।
अब यसलाई पनि गर्नुपर्छ।
गरिसकेँ।
बुवा यो यस्तो बरपिपल नि पहिले पनि रोप्थे यसरी? बरपिपल पहिले रोप्थे नि?
रोप्थेँ, माथि रोप्थेँ।
ए कस्तो लाग्यो यो?
यो साह्रै राम्रो ठाउँ पऱ्यो कि।
हो बुवालाई मनपर्छ, ठाउँ मनपर्छ। आमा लु भन्नु, कसको पो नाम कसरी पो रोप्नु खोज्नु भएको थियो यो आफ्ना पितृ?
मैले मेरा सासू ससुरा गोविन्द दुलाल र शिवमाया दुलाल र मेरा पुत्रहरू पुत्रीहरू गएकाको नाममा यो रोपेको हो। मलाई इच्छा लागेको थियो अस्तिदेखि, धेरै वर्ष भयो इच्छा लागेको, आज मेरो पूर्ण भयो।
हजुर।
सबै भेला भएर
मैले सबै रोपेँ।
बुवाको छु।
मैले अब उहाँहरूको मुक्ति होस्, उहाँहरूको प्रतापले हामीलाई धेरै धेरै मेरा सन्तान उज्जवल भएर जाउन्, को बाटो नलागुन्, सुबाटो लागुन्,
बरपिपल गरियो।
हुन्छ।
अन्तको बाटो नहिँडुन्, फोहोर शुद्धि नहोस्, एकदम आत्मा शुद्धि होस् मेरा सन्तानमा।
हजुर हो,
गुरुधामको अहिले अगाडि छौँ हामी,
मेरा सन्तान मात्रै होइन, सारा संसारभरिका सन्तानमा।
सारा संसारभरिका सन्तान चाहना राख्नु पर्यो, तर यहाँ गुरुधामका अगाडि छौँ हामी।
तर संसारलाई अब चाहना राख्नु पऱ्यो भए अब राम्रो।
यी गुरुधाममा सबैले यो स्थितिमा दीक्षा शिक्षा लिएर एकदम उज्जवल भएर जाउन्, त्यही माग्न चाहन्छु।
हुन्छ हुन्छ, हामी अब आजको हामीले सक्यौँ। यो एउटा म्यासेज पनि हो, सबैभन्दा बढी कार्बन सङ्ग्रह गर्न सक्ने र अत्यधिक अक्सिजन दिने बर पिपल जो हजारौँ वर्षसम्म टिक्छ। अब यो एउटा अभियानको रूपमा अगाडि बढ्न जरुरी छ, किनभने अब हामीले जुन अपराध गर्छौँ प्रकृति उप, हामीले नै त्यसको भरपाई छिटो गऱ्यौँ भने हामीलाई सहज हुन्छ। किनभने हामीले अब अरूलाई दोष दिनुभन्दा पनि हाम्रै कारणले ती ध्वस्त भएका छन् बरपिपलहरू हजारौँको सङ्ख्यामा। त्यसलाई एउटा चाहिँ यो अभियानको रूपमा, एउटा सिम्बोलिक रिप्रेजेन्टेसनको रूपमा होइन, सशस्त्र प्रहरी बल जहिले पनि यो जनताको यस्ता पर्यापर्यटनका क्षेत्रमा, सुरक्षाको क्षेत्रमा सधैँ अगाडि हुनुहुन्छ। हामीलाई त अब धेरै नै यहाँनिर सहयोग पुर्याउनु भएको छ। हामी र केही स्वार्थ छैन हाम्रो, यो प्रकृति सुन्दर बनोस्, हराभरा बनोस्, त्यही अभियान छ। यहाँ पनि पहिले कसले लगाउनु भयो, यहाँनिर चाहिँ सुरुमा यहाँ क्याम्प बस्दाखेरि, माओवादी क्याम्प रहँदाखेरि उहाँहरूले लगाउनु भएका यहाँ बोटहरू हेर्नुहोस् कस्तो मजाले चाहिँ यस्तो सुन्दर बनेको छ। या त्यसैले रुख लाउनु पर्ने छ, जसले रुख लायो त्यसको चाहिँ पछि भए पनि त्यसको चाहिँ फल पाइँदो रहेछ। यस्तो परिसर छ। यहाँनिर एउटा ध्यानको एउटा केन्द्र बनाउन हौ हामी इलामको भनेर हामी लागि परेका छौँ। 10-12 जना साधकहरू, सबैको साथ सहयोग पनि हामीले पाउँदैछौँ। एउटा स्वज्ञान शिक्षा भन्ने 6 दिने शिक्षा पछाडि ध्यानको कोर्सतर्फ यो अगाडि बढ्छ र योगका पनि कार्यक्रमहरू हामी ल्याउँ भन्ने पनि योजना छ। योगको कार्यक्रम ल्याउनलाई त्यो ठुलो पल्लो भवन हामीले तयार गरेका छौँ। पहिलेकै भवनलाई हामीले रिमेक गरेका छौँ, यो 2-4 लाख, 2-3 लाख रुपियाँ खर्चेर। यो खाले पनि हामीले चाहिँ एउटा यसरी पनि समाजसेवा हुनसक्छ भन्ने हाम्रो कन्सेप्ट हो। र यहाँ हाम्रो सामुदायिक अध्यक्ष, सामुदायिक वनका अध्यक्ष पनि धेरै राम्रो, धेरै ठुलो कन्सेप्ट छ। त्यसमा हामी सहयोगात्मक ढङ्गले अगाडि बढ्दैछौँ। हस् त, धन्यवाद भिडियो हेरिदिनु भएकोमा र हामीलाई उत्प्रेरणा दिनुभएकोमा, र यो भिडियो सबैको उत्प्रेरणाका लागि पनि होस्। अब आमाले रोपिदिनु भयो, मैले बाइकमा कुदाएको कार्बन पनि अलिकति भए पनि पाप कटानी भयो। त्यो कार्बन त कहिले सोच्नु पर्थ्यो। यो काम हामीले गर्नुपर्छ। हस्, धन्यवाद।